म दमाई। बिहानै हेर्नुहोस् मेरो अनुहार, बिहानै हेर्नुहोस् मेरो अनुहार कि तपाईँ दिनैभरि हाँसिरहनुहुनेछ। हिँडाउनुहोस्, हिँडाउनुहोस् जन्तीको अघि अघि मलाई, जस्तै बानहरू पनि बिलाउनेछन् मेरो छाती देखेर र छर्नेछन् तपाईँको बाटोमा साहित्यका सुन्दर फुलहरू। मेरो घोक्रो फुलिएर निस्केको सनैका आवाजले लखेट्नेछन् कुरेर बसेका भूतहरूलाई। म अघि अघि हिँड्दा तपाईँको सबै कुदशा पिउँदै हिँड्छु। म अघि अघि हिँड्दा तपाईँको सबै कुदशा पिउँदै हिँड्छु। तपाईँको जीवनको सबै खतरा म पन्छाउँदै हिँड्छु। बस बस एउटै भुल चाहिँ भुलेर पनि नगर्नुहोस् कि तपाईँले देउतालाई चढाउने पानी मलाई छुन नदिनुहोस्। तपाईँको भँडार कोठाको दैलोसम्म नि मलाई ढिम्किन पनि नदिनुहोस्, किनभने मैले छुने बित्तिकै, मैले सीमा नाग्ने बित्तिकै तपाईँको देउता भँडार कोठा छोडेर भाग्नेछ र तपाईँको शास्त्र खानेछ माछा किराहरूले। म दमाई हुँ, तपाईँको देउतालाई मदेखि खतरा छ। म दमाई हुँ, तपाईँको देउतालाई मदेखि खतरा छ। एउटा जानकारी दिउँ है त बाजे, एउटा जानकारी दिउँ है त बाजे कि मेरो थुकले भिजेको धागोले सिएको हो तिमीले लगाइराखेको सुरुवाल, जुन सुरुवाल लाएर तिमी वेद पढ्छौ, गीता पढ्छौ, रामायण पढ्छौ, चालिसा र अरू के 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 पढ्छौ पढ्छौ अनि सुलुत्त भँडार पसेर पितृलाई धोपाल्छौ। औ बाजे, औ बाजे, फेरि पनि किन नभागेको हँ तिम्रो देउता? अनि किन नचढेको तिमी माथि काँचो बायु र किन नढलेको तिम्रो शिर, जुन शिरमा अडिएको टोपीमा अझ पनि मेरो अम्लाको डाम छ, फेरि पनि तिम्रो शास्त्रमा मेरो नाम किन बदनाम छ, मेरो नाम किन बदनाम छ? धन्यवाद।